नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दर्पण समाज अनलाइन मिडिया। म मनोज भुजेल। तपाईँले दृश्यमा पनि देखिराख्नु भएको छ, पक्कै पनि भुजेलहरूको संस्कार संस्कृति अनुसार भुजेल कसरी अगाडि बढ्नुपर्छ र भुजेलले जे चिजको पूजा आजा गर्नुहुन्छ ती पञ्चतत्व, जुन पाँचवटा तत्त्व भनेर भनिन्छ, जुन सूर्य, वायु, जल, जमिन र जङ्गल, यी पञ्चतत्त्वहरू जो हाम्रो पृथ्वीमा रहेका छन्, यी यावत यी पञ्चतत्त्वहरूलाई पूजा गरेर प्रकृति पूजक भनेर भुजेललाई भन्ने गरिन्छ। र भुजेलको संस्कार संस्कृति कसरी गर्नुपर्छ भनेर भुजेल भाषामा ब्राओ र भुजेलको फोरो भनेर पनि भन्छौँ। उहाँले भुजेलको संस्कार संस्कृति कसरी गर्नुपर्छ र विशेष त संस्कारलाई बढी जोड दिनुपर्छ भनेर बताउनु भएको छ। र उहाँले भुजेलको यो प्रकृति पूजक कसरी गर्ने, के गर्ने भन्ने विषयमा हामीलाई प्रष्ट रूपमा बताउनु भएको छ। बाँकी भिडियोबाट।
सक्तकाई सेवा नुङ। हामीले चाहिँ हाम्रो भुजेलको कल्चर अनुसार हाम्रो भुजेलहरू चाहिँ एउटा प्रकृति पूजा भएकोले गर्दा प्रकृतिलाई नै मान्ने गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो भिर पाखा अथवा बोट बिरुवाको छेउमा चाहिँ रुखको फेदमा चाहिँ पूजा गर्ने गरिन्छ। हामीले यो पूजा चाहिँ वनको, हामी भन्छौँ वनको वायुको आइतबार पूजाहरू भनेर चाहिँ यो पूजा गर्छौँ। पहिले विधि यो गरिसकेपछि यसपछि काटमार चल्दैन, यसपछि फलफुलहरूले चाहिँ पूजा गर्ने विधि गर्छ। तर कति ठाउँमा चाहिँ अब नजानेर नबुझेर चाहिँ भोग पनि गरिराख्नु भएको छ, त्यसमा चाहिँ हामीले फलफुलहरू चढाउने गरेछौँ। र त्यसै गरेर हामीले चाहिँ यो सिकारीको जब हामीले यो पूजा किन गरिन्छ भन्दाखेरि चाहिँ जब हामीलाई चाहिँ बर्खा लाग्छ, बर्खा लागेको बेलामा चाहिँ अब खेतीपातीको सुरुवात हुन्छ है, यो चाहिँ चण्डी पूर्णिमाको उसमा खेतीपातीको सुरुवात हुन्छ। त्यतिखेर गर्दाखेरि चाहिँ हामीले आँखाले देख्न नसक्ने सूक्ष्म जीवहरू चाहिँ हत्या हुन्छ। जस्तै बारी जोत्नुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ, हामीले चलाएको औजारहरूले चाहिँ उहाँहरूको सन्तानहरूको हत्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूको श्राप नलागोस् भनेर हामीले सबैलाई मान्दै मान्दै गर्छौँ। र हाम्रो सिकार चाहिँ हजुर यो यसमा चाहिँ हामीले वनको भन्छ, वनदेवी भन्छ होइन, हजुर वनको पूजा गर्छौँ, जङ्गली पनि भन्छन् होइन।
फर्स्टमा चाहिँ हामीले के को पूजा गर्छौँ? वनदेवी।
यसलाई चाहिँ यसरी चाहिँ उहाँको पूजा गरिसकेपछि त्यस पछाडि हामीले चाहिँ उहाँसँग सबै कुराहरू चाहिँ बल मागेर हामीले चाहिँ हाम्रो खेतीपाती सुरुवात गर्ने, हामीले चाहिँ अब लगाएको खेतालाहरूबाट पनि खेतालाहरूलाई पनि कसैलाई पनि केहीहरू त्यस्तो अप्रिय दुर्घटनाहरू नहोस् भनेर। र यस्तै गरेर हामीले चाहिँ अब यो सिकारीको थान छ, सिकारीकोमा चाहिँ हामीले अब अहिले त्यो तत्कालै हामीले यसो गर्छौँ। यो चाहिँ अब सोली हो, यो चाहिँ काँड गुलेरु धनेश, यसमा चाहिँ अब यसमा चाहिँ मटेङ्ग्रा पनि हुन्छ। यसमा चाहिँ हामीले अन्डा राख्छौँ। अन्डा राखेर अब कतिले चाहिँ अब भालेपति पनि पूजा गर्ने चलन छ, यसरी पूजा गरिन्छ। यो पूजा गर्नुको अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जुन समयमा चाहिँ अब खेतीपातीको सुरुवात भयो त्यतिखेर चाहिँ गर्दाखेरि चाहिँ अब सिकारीले कति सुन्नुभएको होला, सिकारीले भेट्यो भन्ने हुन्छ, गोरुहरू लड्ने, गोरुहरू मर्ने, मान्छेलाई चाहिँ अब सोल हान्ने, दुख्ने विभिन्न समस्याहरू आउँछ। हो त्यस्तो गर्नको लागि चाहिँ हामीले हाम्रो पिता पुर्खाहरूले नि मानिरहेको यो कल्चरलाई चाहिँ हामीले अनि उहाँको पूजा गरिसकेपछि त्यहाँबाट चाहिँ हामीले सुरुवात गर्दाखेरि कुनै पनि घटनाहरू चाहिँ नभएको धेरै तथ्यहरू पनि पाएको छौँ। त्यसले गर्दाखेरि यो पूजा गरिसकेपछि मात्रै हामीले यो थानमा चाहिँ चण्डी पूर्णिमाको हामीले वैशाखी पूर्णिमा अथवा वैशाखी यो चाहिँ हामीले चाहिँ मङ्सिरे पूर्णिमा पनि गर्दाखेरि यो चाहिँ गर्छौँ नै होइन, वैशाखी पूर्णिमा पनि हामीले गर्छौँ।
अनि यो चाहिँ हामीले कुन महिनामा गर्छौँ सर?
हाम्रो विशेष गरेर चाहिँ चण्डी पूर्णिमा छ, त्यसमा चाहिँ हामीले चाहिँ दुईटै पूर्णिमा, मङ्सिरे पूर्णिमा पनि वैशाखी पूर्णिमा पनि दुईटैको उसमा चाहिँ हामीले गरिन्छ। र यो चाहिँ यतातिर चाहिँ हामीले यो पाँचवटा थान छ, यहाँ चाहिँ अब हामीले यो जुन थान बनाउँछौँ हामीले पाँचवटा यो थान चाहिँ हामीले घरको कुल कुलानी कुल थानीहरूलाई हामीले चाहिँ यसरी पूजा गर्ने गरेछौँ। यसपछि पाँचवटा एउटामा पाँचवटा लिङ्ग राख्छौँ, सिमाली, बाँस भयो, उत्तिस भयो, जुन ठाउँमा जे कुरा उपलब्ध हुन सक्छ त्यही ठाउँमा राखेर चाहिँ हामीले पूजा गर्छौँ। यो पूजा गरिसकेपछि सबै हाम्रो चाहिँ समूहमा सामूहिक रूपमा पूजा गर्ने चलन छ। सामूहिक रूपमा नै पूजा गर्ने गरेको थियो। पछिल्लो समयमा आएर चाहिँ एकल आफ्नो आफ्नो घर घरमा गर्नुपर्ने कन्डिसन पनि भयो। किन भन्दाखेरि त्यतिखेरको हाम्रो राज्य थियो, राज्य हुँदाखेरि चाहिँ सामूहिकमा सबै दाजुभाइहरू मिलेर घर गाउँलेहरू मिलेर चाहिँ गर्ने चलन थियो। पछिल्लो समयमा आएपछि हामी चाहिँ अब लोकतन्त्र गणतन्त्र आइसकेपछि भुजेलीहरूको आफ्नै भाषा संस्कार छ, भुजेलीहरूको सबै हक अधिकार छ भनेर खोज अनुसन्धान हुँदै गयो। गइसकेपछि पाएको यो दस्तावेजबाट चाहिँ हामीले यो किताबहरू निकालेको छ संस्कार संस्कृति अध्ययन मञ्चले। यो झापा जिल्लामा यो चाहिँ 2052 सालमा दर्ता भएर त्यस पछाडि सुनसरीबाट चाहिँ पूजा, यो चाहिँ हामीले उँभौली उधौली पूजाबाटै हामीले सुरुवात गरेको। त्यसले गर्दाखेरि चाहिँ नियमको पूजा गर्छौँ हामीले, जुजु आइजुजु भनेर अगाडि राख्छौँ। यो पूजा गर्छ।
के हो त्यो भन्नु खोजेको चाहिँ के हो?
यो ड्याम भनेको हामी हाम्रो भुजेल भाषामा चाहिँ सूर्य र हाउसिरिङ भनेको चाहिँ वायु, हावाको पूजा गर्छौँ। त्यसबाट ती भनेको चाहिँ पानीको पूजा गर्छौँ र त्यस पछाडि चाहिँ सा भन्छ जमिनको, माटोको, भूमिको पूजा गर्छौँ र त्यस पछाडि फुइँ, वनस्पति, बोट बिरुवाको पूजा गर्छौँ। यसरी पूजा गर्दा चाहिँ हामीले जे कुरा चिताएको छौँ, चिताएकोहरू चाहिँ सबै पुगोस्। हाम्रो घर परिवार, इष्टमित्र, बस्ती वस्तुभाउहरू, हामीले पालिरहेको जनावरहरू र हामी लाएको खेतबालीहरू, कुनैलाई पनि कुनै वस्तुभाउ केटाकेटीहरूलाई सबैलाई राम्रो शुभभावी होस् भनेर पितृहरूलाई मनाएर ल है अब चाहिँ हामीले खेतीमा लाग्यौँ, सुरुवात गऱ्यौँ, कुनै पनि त्यस्तो खालको अप्ठ्यारो बाधा अवरोधहरू नआओस् है। हजुरले चाहिँ यसपट्टि चाहिँ तपाईँहरूपट्टि समर्पित छौँ, सबै कुरा तपाईँलाई जिम्मा दिएको छौँ। दुःखमा पनि हजुरलाई सम्झिन्छु, सुखमा पनि। र आजबाट चाहिँ हामीले अब यो पूजा गरिसकेपछि खेतीपाती लाउँदैछौँ, अप्ठ्यारो स्थितिहरू चाहिँ नआओस् है भनेर हामीले चाहिँ यो विधि विधान गरेर हामीले सुरुवात गर्ने हाम्रो भुजेलहरूको चलन रहेछ। यो चाहिँ धेरै प्राचीन रहेछ। यो चाहिँ नेपाल सरकारले पनि भुजेलहरूलाई चाहिँ भुजेलहरूको आफ्नै संस्कार र संस्कृति छ भन्ने कुराहरू चाहिँ दस्तावेज पाइसकेपछि अहिले पनि धेरै अधिकांश जिल्लाहरूमा आफूले आफूलाई चाहिँ भुजेल भन्न नरुचाइरहेको अवस्थाहरू पनि छ र अब यो कन्फ्युज भइरहेको हो कि होइन भन्ने कुरा उहाँले चाहिँ नखोजेर नजानेर पनि हुनसक्छ मेरो विचारमा होइन। र म चाहिँ के भन्छु भने सम्पूर्ण भुजेलहरू विश्वमा रहिरहनु भएको छ, भुजेल हो भनेर आफूलाई चाहिँ गर्व मान्ने भुजेलहरूलाई के भन्छ, जब तपाईँले चाहिँ आफ्नो संस्कार र संस्कृतिलाई चाहिँ अगाडि बढाउनुहुन्न, तपाईँले केही पनि गर्न सक्नुहुन्न भन्ने लाग्छ। हामीले चाहिँ किनभने सधैँभरि हामी चाहिँ परभक्षी भएर बाँच्नुपर्ने हुन्छ, संस्कार पनि अरूको मान्नुपर्ने हुन्छ, जे गर्नु अरूकै गरिदिनु पर्छ, आफ्नो भएर पनि हामीले चाहिँ मान्न नसकिरहेको अवस्थामा एउटा कन्फिडेन्ट नभएको चाहिँ देख्छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले यो हाम्रो भएरै चाहिँ गरेको, त्यसले गर्दा यसमा कन्फ्युज पनि नहुनु होला कोही पनि। त्यसले गर्दा जति जुन जुन ठाउँबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैले हामी भुजेल हौँ, हामी हाम्रो शरीरमा हाम्रो पुर्खाको जिन छ। त्यसले गर्दाखेरि हामीले यो पितृहरूलाई चाहिँ मान मर्यादा गरेर हाम्रो आफ्नो कल्चर र हाम्रो अस्तित्व र पहिचान नै हो हाम्रो सबैभन्दा ठुलो, अनि मात्रै हामी भुजेल कहलिन्छौँ। र हामीले बोलेर मात्रै भएन, गरेर देखाउनु पर्ने हुन्छ। कोबाट सुरु गर्ने भने त मबाटै सुरु गर्ने, मबाटै अन्त गर्ने। त्यसले गर्दाखेरि कसले गर्छ कसले गर्छ भन्ने कुरा भन्दा पनि कहिले गर्ने भन्दा पनि आजैबाट सुरु गर्ने, आजैबाट सुरु गर्ने, कोबाट गर्ने त मबाटै सुरुवात गर्ने, अनि मात्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा पनि तपाईँ भने तपाईँबाट सुरु गर्नुहोस्, जो जहाँबाट हुनुहुन्छ त्यसबाट आफैबाट सुरुवात गर्नुहोस्, पक्कै पनि सक्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो प्रकृति पूजक, प्रकृतिलाई मान्ने भएकोले गर्दाखेरि हामी अब धर्म पनि हामी प्रकृति मान्छौँ, प्रकृति धर्मै छ हाम्रो उसमा पनि। त्यसले गर्दाखेरि हामी प्रकृतिलाई नै पूजा गर्ने, प्रकृति धर्म मान्ने, हामी यसरी नै चाहिँ यही माटो, ढुङ्गा माटोलाई नै, हावा पानीलाई नै पूजा गरेर चाहिँ अगाडि बढ्छौँ। सेवा नौ